हामी छौँ क्लासिकल मेथडकै न्युमेरिकल सिरिजमा। न्युमेरिकल सिरिजको न्युमेरिकल नम्बर 16 मा हामी पुगिरहेको छौँ। क्वेसनले के भन्दैछ, let's find out. यो चाहिँ हामीलाई 2078 भाद्रमा इसिटीमा सोधेको क्वेसन हो। क्वेसनले के भनेको छ त भन्दा, in the circuit shown in the figure below, if the switch is closed at t, टीमा स्विच एस चाहिँ के हुँदैछ त? क्लोज हुँदैछ। सो टी इक्वल्स टु 0 माइनसमा open, t equals to 0 प्लसमा closed and t greater than जिरोमा पनि के त? क्लोज्ड हुँदो रहेछ यो स्विच। अनि फर्दर अगाडि के भन्यो? Find the time when the current from the battery reaches to 500 milliampere, use classical method. यसले भन्न खोजेको के हो त भन्दाखेरि, अब यो जुन ब्याट्री छ यसले के गर्ने हो त? यो पाथमा स्विच क्लोज भइसकेपछि यो क्यापेसिटरलाई चार्ज गर्ने हो। यो क्यापेसिटरलाई चार्ज गरिसकेपछि यो ब्याट्री चाहिँ 500 मिली एम्पियरसम्मलाई पुग्नलाई कति टाइम लाउँछ भन्ने कुरा निकाल्नु पर्ने हो। सो यसमा आत्तिनुपर्ने कुरा केही पनि होइन, सरासर हामीले आइसी निकाल्नुपर्छ। आइसी निकालिसकेपछि फर्दर त्यसैबाट नै हामीले नेचुरल लग युज गरेर त्यो टाइम निकाल्ने काम गर्छौँ। अनि यो चाहिँ अलिकति इलेक्ट्रिक सर्किट थ्योरी अथवा इलेक्ट्रिक सर्किट मेसिनको टर्ममा अलिकति बढी रिपिट भएको क्वेसन हो। यो चाहिँ 3 पटक लगभग आएको छ क्वेसन, थोरै मात्र भ्यालु चेन्ज गरेर। एकचोटि 78 भाद्रमा इसिटीमा सोधेको, ठ्याक्कै केही पनि चेन्ज नगरी 2074 चैत्रमा सोधेको छ। अनि थोरै भ्यालु चेन्ज गरेर 2074 आश्विनमा सोधेको छ है त। ल, यसले खासै फरक केही पर्ने होइन भन्नाले यो प्र्याक्टिस गर्न सकियो भने यो र यो निकाल्नलाई केही गाह्रो भयो त? भएन। यो त एज it is पुरै डिटो सेम नै हो, यो पनि हामीलाई निकाल्न गाह्रो भएन। अब यो केसको लागि टी ग्रेटर देन 0 भन्नु भनेको क्लासिकल मेथड, अनि त्यसको लागि हामीले के गर्नु पर्यो त? यो पाथको टोटल करेन्ट निकाल्नु पर्छ होला। टोटल करेन्ट भन्नु भनेको हाम्रो क्यापेसिटरको करेन्ट र यहाँनिर के त रेजिस्टर करेन्ट, यो रिलेसनबाट टोटल करेन्ट निकाल्नुपर्छ, अनि मात्र हामीले ब्याट्री करेन्टको रिलेसन निकाल्न सक्छौँ। So first step, equivalent circuit at t greater than 0. So t greater than 0 मा इक्विभ्यालेन्ट सर्किट के हुने भयो त? इनिसियल्ली स्विच के हुने भयो त हाम्रो? T equals to 0 माइनसमा ओपन थियो, 0 प्लसमा close. So t greater than 0 मा स्विच पनि के हुने भयो त? क्लोज। हाम्रो स्विच is closed. त्यसपछि तल छ हामीसँग 50 ओमको रेजिस्टर, यता क्यापेसिटरसँग सिरिजमा छ 70 ओमको रेजिस्टर। अब डिइनर्जाइज्ड हो कि इनर्जाइज्ड यहाँनिर टी ग्रेटर देन 0 मा हामीले हेर्नु परेन, त्यो चाहिँ इनिसियल कन्डिसनमा मात्र हेर्ने कुरा हो। सो 100 माइक्रोफ्यारेड, अनि हामीसँग यहाँनिर सेल छ, डिसी सेल कतिको त? 10 भोल्टको डिसी सेल छ। ठिक छ। यो रिलेसनमा करेन्ट के असाइन गर्ने भनेर क्वेसनले भनेको छैन, त्यही भएर हामीले ब्रान्च करेन्ट सजिलोको लागि असाइन गर्छौँ। लुप करेन्ट असाइन गरे पनि फरक पर्ने चाहिँ होइन। This is our IC current, this is our IR current, अनि टोटल करेन्ट हाम्रो सपोज ब्याट्रीको करेन्ट आइबी भनेर मान्यौँ भने आइबी भन्नु भनेको के छ त? आइआर प्लस आइसी रिलेसन छ। ठिक छ। अब यति भइसकेपछि हामीले के गर्छौँ त? केभिएल अप्लाई गर्नु पर्यो। सुरुमा लेफ्ट लुपमा अप्लाई गरौँ, त्यसपछि आउटर लुप अथवा राइट लुप जुन कुनै एउटामा गर्दा पनि हुन्छ। मैले के भने त? Apply KVL at left loop. Left लुपमा कति बेला त? टी ग्रेटर देन 0 को लागि। त्यो पनि यसले के भन्छ त? Voltage drop at 50 ohm resistor equals to कति हुँदो रहेछ? 100 हुँदो रहेछ, सरी 10 भोल्ट छ, 10 हुँदो रहेछ है। त्यसो भए voltage drop at 50 ohm resistor भनेको कति त? 50 times IR equals to 10। So यहाँबाट हाम्रो आइआरको रिलेसन कति आउँछ त? 1/5 एम्पियर। यो let's name this equation as equation 1। यहाँबाट आइआरको रिलेसन आयो। त्यस्तै अब हामी कहाँ जान्छौँ त? केभिएल एट राइट लुप अथवा आउटर लुप। मलाई आउटर लुपमा गर्न मन लाग्यो, तपाईँलाई राइट लुपमा गर्न मन लागे त्यहीँबाट गर्दा पनि हुन्छ है। Applying KVL for t greater than 0 in outer loop. Outer लुपमा हेरौँ के हुँदैछ। यहाँ 70 ओम रेजिस्टर र 100 माइक्रोफ्यारेडको क्यापेसिटर हुँदो रहेछ। भन्नाले यो रिलेसन दिने के त? Voltage drop at 70 ohm plus voltage drop at capacitor equals to 10 हुँदो रहेछ। Value put and answer load. 70 ओमले के दिने हो? 70 टाइम्स त्यो पाथमा आइसी करेन्ट फ्लो हुँदैछ। सो क्यापेसिटरको भोल्टेज भन्नु भनेको 1 बाई सी। अब क्यापेसिटेन्सको भ्यालु कति दिएको छ? 100 माइक्रोफ्याराड। यो भन्नु भनेको 100 into 10 to the power minus 6 farad. Let's put this values. So 100 times 10 to the power minus 6 farad integration IC dt equals to 10। ठिक छ। अब यसलाई हामीले इन्टिग्रेसन पार्ट आएपछि यसलाई के लैजानु पर्यो त? डिफ्रेन्सियल पार्टमा लैजानु पर्यो। So differentiating above equation on both sides with respect to time. कति भेट्छौँ त? 70 dic by dt plus, अब 100 times 10 power minus 6 ले दिन्छ 10 to power minus 4, अनि लज अफ इन्डिसेसले माथि लग्यो भने that gives 10 to the power 4। Integration ICDT को डेरिभेटिभ गर्दाखेरि के हुने भयो त? जस्ट आइसी रहन्छ एन्ड 10 को डेरिभेटिभ भनेको 0। अब फर्दर सिम्प्लिफिकेसन गरेपछि डिआइसी बाई डिटी भन्नु भनेको हाम्रो के हुन्छ त? Plus 10 to the power 4 divided by 70 हुन जान्छ। ठिक छ। त्यसले हाम्रो भ्यालु कति दिन्छ त भन्दा 10 to the power 4 by 70 गर्दा 142.85 अनि आइसी इक्वल्स टु 0 हुन जाने भयो। यो चाहिँ के भयो त? Let's name this equation as equation A भनौँ। यो चाहिँ हाम्रो के हो त? First order homogeneous differential equation भनेपछि hence the solution of equation A is given by कसले दिन्छ त भन्दा, अब क्यू पार्ट नै जिरो छ भने direct solution IC equals to के आउँछ त? K times exponential minus PT। P को ठाउँमा कति छ त हाम्रो? 142.85। So minus 142.85 T हुन जान्छ। Let's name this equation as equation 2। अब इक्वेसन 2 हाम्रो कम्प्लिट सोल्युसन हो, यस हो भनेपछि हाम्रो नेक्स्ट काम के रहनु पर्यो त? Put t equals to 0 plus in equation 2। यसले के दिन्छ त? IC 0 plus equals to K times, अब यो होल एक्सपोनेन्सियल पार्ट के त 1 ले रिप्लेस हुने भयो, सो के मात्र बाँकी रहने भयो। अब के भन्नु भनेको के रहेछ त? IC 0 plus. Let's name this equation as equation 3। अब इक्वेसन 3 आइसकेपछि नेक्स्ट काम हाम्रो के रहनु पर्यो त? युजिङ इनिसियल कन्डिसन हामीले आइसी 0 प्लसको भ्यालु निकाल्न सक्नु पर्यो। अब आइसी 0 प्लस निकाल्नको लागि equivalent circuit t equals to 0 माइनसबाट start गर्छौँ। So equivalent circuit at t equals to 0 माइनसबाट start गरौँ। 0 माइनसमा के हुन्छ हेरौँ। इनिसियल्ली स्विच ओपन छ भनेपछि क्यापेसिटर के हुने भयो त? डिइनर्जाइज कन्डिसनमा आउने भयो। सो डिइनर्जाइज कन्डिसनको क्यापेसिटरलाई हामीले केहीले रिप्लेस गर्नु पर्दैन। यहाँनिर हामीले के लेख्न पायौँ त? टी इक्वल्स टु 0 माइनसमा स्विच ओपन, यहाँनिर 50 ओमको रेजिस्टर, यता क्यापेसिटरसँग 70 ओमको रेजिस्टर, अनि डिइनर्जाइज हो भने क्यापेसिटर एज it is रहन्छ। हामीसँग छ 10 भोल्टको सप्लाई, अनि यहाँनिर हाम्रो के थियो त? This was current IC at 0 minus। यो करेन्ट भनेको के हो त? आइआर 0 माइनस। ठिक छ। अनि क्यापेसिटरमा हामीले करेन्ट भन्दा पनि भोल्टेजमा फोकस गर्छौँ इनिसियल कन्डिसन युज गर्दा। ठिक छ। सो यहाँबाट voltage drop at capacitor at t equals to 0 minus निकाल्नु पर्ने हुन्छ हामीले। त्यसको लागि हामीलाई के चाहियो त? आइआर 0 माइनस र आइसी 0 माइनसको भ्यालु। अब सिन्स यहाँनिर स्विच is open, open छ भने करेन्ट नै यता पास हुने भएन। सो आइआर 0 माइनस पनि 0 छ, आइसी 0 माइनस पनि कति छ त? 0। If KVL apply नै गऱ्यौँ भने what we get? 50 IR 0 minus minus 70 IC 0 minus minus VC 0 minus equals to 0। अब यो होल टर्म 0, यो होल टर्म 0। सो यहाँबाट हामीले के भेट्छौँ त? भिसी 0 माइनस भन्नु भनेको 0 भेट्यौँ। कति भेट्यौँ त? VC 0 minus equals to 0, 0। अब by using continuity relation, from continuity relation of के त? रिलेसन अफ क्यापासिटर। त्यसले के भन्छ? VC 0 plus equals to VC 0 minus, that is के त? 0। यो 0 भन्नु भनेको के त? त्यो क्यापासिटरलाई 0 भोल्ट भन्नु भनेको सर्ट सर्किटले रिप्लेस गर भन्न खोजेको। सो स्विच is अब टी, अब equivalent circuit at T equals to 0 plus बनाउनु पर्यो। Equivalent circuit at T equals to 0 प्लसमा के हुने भयो? स्विच अब क्लोज हुने भयो। यता माथि थियो हाम्रो 70 ओमको रेजिस्टर एज it is, यता छ हाम्रो 50 ओमको रेजिस्टर एज it is. अनि यहाँसँग हाम्रो सप्लाई भोल्टेज छ, कति छ? 10 भोल्टको सप्लाई भोल्टेज छ, ठिक छ। अनि यहाँ चाहिँ अब के हुने भयो त? क्यापासिटरको ठाउँमा सर्ट सर्किटले रिप्लेस गर्नुपर्ने भयो। करेन्ट हाम्रो के थियो? यो सर्ट सर्किट पाथबाट जाने आइसी 0 प्लस भनेर करेन्ट हुन्छ। यो पाथबाट आउने भनेको के हुने भयो त? हाम्रो आइआर 0 प्लस हुन्छ। अनि यो टोटल करेन्ट के हो त? ब्याट्री करेन्ट आइबी, त्यो भन्नु भनेको आइबी एट 0 प्लस है, फेरि आइबी एट 0 प्लस, त्यो भन्नु भनेको के त? IR 0 plus plus IC 0 plus। यहाँसम्म ठिक छ। अब यहाँ यो पाथमा हेर्दाखेरि के छ त भन्दा यो 70 ओमको रेजिस्टर र यो 50 ओमको रेजिस्टर प्यारलमा जस्तो देखियो। सो प्यारलमा देखियो भने युजिङ हामीले करेन्ट डिभाइडर रुल हामीले आइसी 0 प्लस निकाल्न सक्छौँ। त्यसको लागि अब हामीले यो पाथमा इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो। So let's find out the equivalent resistance. Equivalent resistance के हुने भयो त? 50 parallel to 70. On solving that we get 175 by 6 ohm. Equivalent resistance निस्किसकेपछि अब हामीलाई आइबी 0 प्लस निकाल्न सजिलो हुने भयो। यहाँबाट हामीले आइबी 0 प्लस भनेको कति निकाल्छौँ त? Total EMF by total equivalent resistance भनेको 175 by 6। यसलाई सल्भ गऱ्यौँ भने we get 12 by 35 ampere. के आयो त? हाम्रो टोटल करेन्ट आयो। टोटल करेन्ट आइसकेपछि by using current divider हामीले के युज गर्न सक्छौँ त? आइसी 0 प्लस फाइन्ड आउट गर्नको लागि formula, that is IC 0 plus flow भइरहेको पाथभन्दा अर्को प्यारलमा भएको पाथको रेजिस्टेन्स, टोटल इक्विभ्यालेन्ट रेजिस्टेन्स कति छ? 50 डिभाइडेड बाई त्यो टोटल सप्लाई करेन्ट जाने टोटल इक्विभ्यालेन्ट रेजिस्टेन्स कति त? 50 plus 70 whole times हाम्रो सप्लाई करेन्ट कति छ? 12 by 35. So on solving this IC 0 plus भनेको हामीले भेट्छौँ 1 बाई 7 एम्पियर, ठिक छ। यो हाम्रो आइसी 0 प्लसको भ्यालु फाइन्ड गर्न सक्यौँ यहाँबाट। Let's name this equation as equation 4. अब आइसी 0 प्लस फाइन्ड गरिसकेपछि यही इक्वेसनलाई लगेर इक्वेसन 3मा पुट गरौँ। So from equations 3 and 4 हामीले अननोन कोएफिसिएन्ट के को रिलेसन कति भेट्यौँ त? 1 by 7. Let's name this equation as equation 5. अब यति भइसकेपछि यो के को रिलेसनलाई लगेर इक्वेसन 2 मा राखौँ भन्नाले from equations 5 and 2 we get कति भेट्छौँ त? आइसी को relation IC equals to 1 by 7 exponential minus 142.85 t. Let's name this equation as equation 6. अब यो त भयो आइसी को रिलेसन। अर्को battery current IB equals to के भन्दै थियौँ भने हामीले आइसी प्लस आइआर। आइसी यहाँ निकाल्यौँ, आइआर हामीले अघि नै निकालिसकेका छौँ। कति निकालेको छौँ त? 1 by 5. So using this हाम्रो करेन्ट थ्रु the battery कति आउन सक्यो त भन्दा अब करेन्ट थ्रु ब्याट्री कति हुने भयो त? I current ब्याट्रीको कति हुने भयो त? आइसी प्लस आइआर। आइसी भनेको 1 by 7 exponential minus 142.82 t plus आइआरको relation कति छ त? 1 by 5. Let's name this equation as equation 7. यो के को त? आइबीको रिलेसन। अब यही आइबी रिलेसन युज गरेर हामीले टाइम निकाल्छौँ। To find the time to reach the battery current up to 500 milliampere. क्वेसनले 500 मिली एम्पियरसम्म पुग्न कति टाइम लाग्छ भनेको छ। त्यसको लागि we use equation 7. Equation 7ले के भन्छ त? ब्याट्री करेन्टको रिलेसन दिन्छ। That is I battery equals to 1 by 7 exponential negative 142.85 t plus 1 by 5. 1 by 5 के थियो त? हाम्रो आइआरको रिलेसन थियो। सो यहाँबाट I battery कतिसम्म पुग्ने भन्यो त? 500 मिलिएम्पियर। मिलिएम्पियरलाई एम्पियरमा लग्दा के हुने भयो त? 500 times 10 to the power minus 3 equals to 1 by 7 exponential negative 142.85 t plus 1 by 5 हुन्छ। Okay, 500 times 10 to the power minus 3 gives 0.5, अथवा त्यसलाई 1 बाई टूले पनि हामीले रिप्लेस गर्न सक्छौँ। अनि त्यसपछि यो राइट साइडमा भएको पोजिटिभ 1 बाई 5 जुन कन्सट्यान्ट छ, त्यसलाई अगाडि लिएर गयौँ, that is negative 1 by 5 equals to 1 by 7 exponential negative 142.85 t. यसलाई अब एलसिएम लियौँ भने, यो पार्टमा हामीले एलसिएम लिएपछि we get 0.5 minus 1 by 5 equals to 3 by 10. So 3 by 10 equals to 1 by 7 exponential negative 142.85 t. अब यो 1 बाई 7 यता मल्टिप्लाइडमा छ, उता क्रस मल्टिप्लाई गरेर गएपछि we get 21 by 10 equals to exponential minus 142.85 t. अब एक्सपोनेन्सियल पार्ट हटाउने कसरी त? Taking natural log on both side. So यहाँ taking natural log on both sides कति भेट्छौँ त? अब ln 21 by 10 अथवा 21 बाई 10लाई हामीले 2.1 पनि लेख्न सक्छौँ। यसलाई कति लेख्न सक्यौँ त? 2.1 equals to exponential, अब नेचुरल लगले एक्सपोनेन्सियललाई उडाएपछि 142.85 t मात्र बाँकी रहने भयो। यसबाट फर्दर हामीले टी भनेको भ्यालु फाइन्ड आउट गर्न सक्छौँ, that is ln 2.1 whole divided by negative 142.85. So on further solving we get the value of t. त्यो कति हुन्छ त? Negative 5.19 into 10 to the power minus 3. अनि टाइमको युनिट is के त? सेकेन्ड। यही नै हाम्रो के हो त? Required time to reach the battery current up to 500 milliampere. Got it? यही नै यो न्युमेरिकलको लागि फाइनल एन्सर।